श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
रास्वपा सरकार की जय भन्नुहोस्,
रास्वपाको भोलिदेखि जय भन्नु न।
बालेन सरकार की जय, रास्वपा सरकार की जय।
हजुर, बालेन सरकार भन्नुहोस् न। त्यसैले मैले रास्वपा सरकारको चाहिँ मैले जय नभनेको। यो बालेन सरकार हो कि रास्वपा सरकार हो, 9 गते तपाईँले थाहा पाउनुहुन्छ। अब भोलिदेखि त ड्रामा सुरु भइहाल्छ नि, पर्दा उठिहाल्छ नि।
होइन, यहाँ सरकारले यस्तो राम्रो काम गरिरहेछ, यो मान्छे जहिले पनि रास्वपा र बालेनको विरोध मात्रै गर्छ भनेर भन्छन् कि। मैले चाहिँ दुई तिनवटा कुरा मात्रै विरोध गरेको हो, अन्य कुरामा त समर्थनै गरेको हो। अस्ति तपाईँ हामीले यो व्यवस्था भनेकै मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था रहेछ, खालि काण्डका नामहरू सङ्घीय संसदको रोस्टरमा उभिएर लिन्छन् तर कारवाही अगाडि बढाउँदैनन् भनेको अख्तियारका प्रमुखहरूलाई नै चाहिँ तपाईँको बन्धक बनाएर पक्राउ पुर्जी जारी गर्न लगाएर आर्जु राणाको घरमा 3 दिने म्याद तामेली समेत गर्न भ्याएछन्। यी पासपोर्ट काण्ड खुलेछ। त्यसमा पनि मैले विरोध गरेँ त होइन, तर के भने बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने डर लाग्ला भन्ने कुरा हो। गुड फेथको लागि उनीहरूले जे गरे अहिलेको लागि इन्स्ट्यान्टली राम्रो त देखिन्छ, तर विधि प्रक्रियामा जानुपर्छ भन्ने कुरा मात्रै मेरो थियो। जस्तो प्रधानमन्त्रीले प्रेसर दिएर, त्यसरी प्रधानमन्त्रीले भन्दा पनि अझ प्रधानमन्त्रीका सल्लाहकारले प्रेसर दिएर त्यसरी पक्राउ पुर्जी जारी गर्न लाउनु भनेको त लोकतन्त्र विरोधी कदम हो भन्ने हाम्रो ठाउँमा होइन। अब हिजो त के पापड पनि निस्क्यो अरे सडकमा भन्ने कुरा आयो, पेसागत सङ्गठनहरू पनि गर्नुपर्थ्यो। के चाहिँ भने अख्तियारका प्रमुखहरूलाई पहिले फायर गर्नुपर्थ्यो। अख्तियारका प्रमुख चोखो छन् भनेर भने होइन, उनीहरूकै फाइल छ तामेलीमा। त्यस्ता मान्छेहरूलाई तुरुन्त महाभियोग लगाएर नयाँ पदाधिकारीहरू चयन गरेर आफू अनुकूल चलाउन सक्नुपर्थ्यो, तर बन्धक बनाएर ऊ गर्ने त होइन। कि मैले गलत भने सर?
तपाईँले सही भन्नुभयो, म अलिकता थपेँ त्यसमा। अघि सेलेक्टिभनेस किन देखाएको
त्यो त त्यो कार्यशैलीप्रति, त्यो कार्यशैली देखे पछाडि अनि हामीलाई चाहिँ के भने हामीलाई बालेन मन नपरेको होइन, रास्वपा मन नपरेको होइन, लोकतन्त्र कतै धराशयी हुने हो कि भन्ने मात्रै चिन्ता हो। अब यो भन्दाखेरि मान्छेलाई के भन्छ भने ए तँलाई चाहिएको लोकतन्त्र, हामीलाई चाहिएको छैन भन्छन् कि।
होइन, हामीलाई चाहिएको युवाहरूको यो जेनेरेसनको शासन चाहिएको, कुनै व्यक्तिको शासन चाहिएको होइन नि।
त्यो भन्दै पनि बालहटको शासन चाहेको त होइन नि त।
त्यही भन्दैछु त, व्यक्ति भनेको बालट एउटै कुरा हो क्या। हामीले युवाको सोच, युवाको जाँगर, युवाको जोस खोजेको, अहिलेको टेक्नोलोजी खोजेको। त्यो नपाएपछि तपाईँ र हामीले क्रिटिसाइज गरेको, विरोध गरेको पनि भन्नु हुँदैन। जस्तो why only selective, म एउटा कुरा भन्छु,
होइन, त्यत्रा घर जले जेनजी आन्दोलनमा अलिकति जोड दिउँ कि सर, फेरि यहाँ मान्छेलाई के भन्छ भने घोचिहाल्छ, उसलाई रिस उठिहाल्छ, उसले तलबाट कमेन्ट लेख्न थालिहाल्छ यो रास्वपा विरोधी हो भनेर। जेनजी आन्दोलन हुँदाखेरि सबै नेताका घर जले, भ्रष्टाचारीका घर जले, त्यो प्रेम राईको चाहिँ जलेन के?
ऊ भ्रष्टाचारी नै होइन नि,
ऊ भ्रष्टाचारी होइन भने उसको फाइल तामेलीमा किन छ?
होइन त ऊ।
ऊ भ्रष्टाचारी हो भने अख्तियारको प्रमुखमा किन छ क्या? मेरो कोर कन्सर्न यहाँ हो क्या, उसलाई पहिला अख्तियारको प्रमुखबाट हटाउनुपर्छ, त्यही मान्छेलाई चाहिँ पेलेर काम गर्न लगाउने होइन नि त। फेरि उनीहरू बिच त महानगरपालिका हुनेदेखिको क्लास रहेछ। हेर्नुहोस्, कुमार बेन र सुनिल लम्सालको चाहिँ कान्स फिल्म फेस्टिभलमा भेट्न के भन्छ, कान्स फिल्म फेस्टिभलमा सहभागी हुन गएको पैसा चाहिँ अख्तियारले छानबिन सुरु गरे पछाडि उनीहरूले ऋण लिएर तिरेका रहेछन् त्यो पैसा।
अब भित्री कुरा जेसुकै होस्, हामीले हेर्ने कुरा के हो भने एउटा जेनरल निर्णय गरेको भए अब यिनीहरूलाई हटाएनन् त्यो कुरामा हामीले लास्ट एपिसोडमा कुरा गरिसक्यौँ। यो सबै एउटै चिज हो, एउटै व्यवस्था हो भन्ने कुरा त हामीले भनि नै सकिसकेपछि अब के देखिन्थ्यो भनेदेखि यो भाइहरूले एउटा निर्णय गरेर, क्याबिनेट निर्णय गरेर यस्ता यस्ता फाइल सबै चाहिँ 24 घन्टाभित्र एक्टिभेट गरेर एक महिनाभित्र चाहिँ एउटा निष्कर्षमा पुर्याउनु। तपाईँहरूलाई कर्मचारी चाहिन्छ भनेदेखि कुन कुन विभागबाट, अनुसन्धान विभाग, पुलिस विभाग, सिआइबी, गृह मन्त्रालय, कहाँ कहाँबाट चाहिन्छ, 100 जना, 200 जना, 1000 जना, र यसलाई एक महिनामा क्लियर गर्नुहोस् भनेर एउटा क्याबिनेट डिसिजन गरेर पठाइदिएको भए त्यही राईलाई काम गर्न कर लाग्थ्यो। यो त आफ्नो तरिका हो नि। Winners don't do different thing क्या, they do it differently
Well, होइन, यति कुरा भन्दै गर्दा पनि तर जे भएको छ यी पासपोर्टको जुन टेन्डर प्रक्रियामा अनियमितता भयो भनेको छ, त्यसमा फाइल खोल्नु फेरि त्यो पोजिटिभ पक्ष हो होइन, त्यो पोजिटिभ पक्ष हो।
हो।
अब तर प्रधानमन्त्रीको कार्यालयमा बन्धक बनाउनु फेरि पोजिटिभ पक्ष चाहिँ होइन कि।
होइन, त्यो
यदि त्यो सत्य हो भने कि त प्रधानमन्त्रीको कार्यालयले अहिलेसम्म फेरि त्यसलाई गलत समाचार भनेर खण्डन पनि गरेको छैन।
हेर्नुहोस् न, भगवान्ले हामीलाई दुईटा चिज दिएको छ, एउटा बुद्धि दिएको छ, एउटा बल दिएको छ, हो कि होइन?
विवेक पनि दिएको छ सर, विवेकको पनि प्रयोग गर्नुपर्छ कहिलेकाहीँ।
त्यो बुद्धिभित्रै विवेक आउँछ नि त, होइन?
बुद्धि र विवेक अलिक फरक होला।
त्यसैभित्रको विवेक आउँछ। बुद्धि नचलिकन विवेक आउँदैन। त्यो मुढे बलको अगाडि त विवेक पनि के लाग्दैन नि। एउटा कुरा भनौँ न, बल र बुद्धि दिएको छ। तपाईँले यङ जेनेरेसन अहिलेको यो बुद्धिमा 21st सेन्चुरीको टेक्नोलोजी छ तपाईँहरूसँग, मसँग छैन नि। त त्यो भएको हुनाले तपाईँहरूलाई चाहिँ शासन गर्न सक्नुहुन्छ भनेर विश्वास गरेको हो नि। तपाईँ एउटा कुरा भन्नुहोस्, जुन चिज तपाईँ एउटा क्लिक अफ the बटनमा तपाईँ दुनियाँभरि त्यसलाई चाहिँ लागू गर्न सक्नुहुन्छ भनेदेखि त्यसलाई मान्छे बोलाएर किन गरिराखेको, किन इम्पोर्टेन्स दिएको? त्यहाँ थुन्नुपर्ने आदेशले थुनिदिएको भए भइहाल्थ्यो। अस्ति खाडी युद्धको MOU sign गर्यो एउटाले पेरिसमा बसेर, एउटाले तेहरानमा बसेर, हो कि होइन? लागू पनि भयो
ठिक छ, सुन, त्यति पर हामी नजाउँ, यहीँको अलिकति अलिकति साना साना प्रश्न उठाउँ न। जस्तो आयल निगमको जग्गा खरिद प्रकरणमा अहिलेका अख्तियार प्रमुख मुछेका थिए कि थिएनन्? उनको नाम आएको थियो कि थिएन?
थियो नि,
थियो नि। उनको फाइल तामेलीमा छ नि, कहाँ छ?
त्यो वाइट बडीमै छ, अरू कुरै त छोडिदिनुहोस् न,
वाइट बडीमा पनि उनको नाम त्यही अख्तियारमै उनको नाम तामेलीमा छ नि त।
छ नि।
अनि अहिले इम्पिच गर्नको लागि केले रोकिरहेछ? उहाँहरूसँग त 2/3 पावर छ। अब यो भन्दाखेरि उहाँहरूलाई चित्त दुख्ला उहाँहरूका समर्थकहरूलाई। अहिले रास्वपासँग 2/3 पावर छ, सरकार उनीहरूको, सत्ता उनीहरूको, 2/3 उनीहरूको। अनि त्यस्तो भ्रष्टाचारी मान्छेलाई त तुरन्तै इम्पिच गर्नु पऱ्यो नि, कि त आफ्नो फाइल पनि अगाडि बढाऊ भन्नु पऱ्यो नि त। ल प्रधानमन्त्रीको कार्यालयबाट त्यहीँबाट प्रेसर दिएर त्यस्तै गरी त्यो आयल निगमको जग्गा खरिद प्रकरणको फाइल अगाडि बढाउन लगाउँ त।
होइन, जेनरल निर्णय गर्नलाई के आपत्ति? किन आपत्ति छ भने त्यहाँ मालपानी जस्ता पनि तानिन्छन्,
को हो मालपानी भने फेरि?
5 करोडको गाडी दिने
ए त्यस्तो नाम नलिउँ फेरि, अब यहाँ ठुलो मान्छेहरूको नाम लिनुहुन्न
होइन। अब होइन होइन होइन, अब मालपानी म चिनेकै छुइनँ, ठुलो हो कि सानो हो मलाई थाहा छैन, म त बालेनलाई मात्रै चिन्छु नि त नामले, हो कि होइन?
होइन। तर अब
अब सुन्नुहोस् न, भोलिदेखि त्यहाँ पैसाको खर्च छ, 25 लाखसम्म चाहिँ लिने भनेर चाहिँ के अरे चन्दा लिने भनेको चाहिँ आर्थिक सहयोग लिने भने यिनीहरूले नीति बनाइसके।
कहाँ रास्वपा महाधिवेशनमा पखन न, त्यहाँ अलिक पर जानुभयो कि यहाँ मेरो रास्वपा कि जय भन्ने कथै सकेका छैन।
अनि होइन होइन, मैले कहाँ भन्दैछु तपाईँलाई, सुन्नु, मलाई चाहिँ सिधै आउँदैन। कहीँ त्यसमा मुसिन्छ कि जेनरल अर्डर गर्यो भने? एकछिनलाई भन्नुहोस्, वाइट बडीमा यो 182 जना मध्येमा या पार्टीका चाहिँ मेन मेन मान्छे, स्वतन्त्र पार्टीको मान्छेको डाइरेक्टली इन्डाइरेक्टली कुनैबाट कनेक्सन छ कि त्यो खुल्ने हो कि? त्यस कारणले सेलेक्टिभ हुने बित्तिकै त हामीलाई त शङ्का भयो, त्यस कारणले हामीले कुरा उठाएको।
त्यही त, हामीलाई अख्तियार प्रमुख राई मन परेर, जयबहादुर चन्द मन परेर होइन, अथवा बालेन शाह मन नपरेर यो प्रश्न उठाएको होइन। प्रक्रिया चाहिँ के हो भने त्यस्ता मान्छेहरूलाई इम्पिच गर्ने, फालिदिने, नयाँ मान्छे ल्याउने, आफू अनुकूल काम गराउने। हिजो पनि चेरी पिकिङ गर्ने तिनै प्रेम राईहरू हुन्, आफू अनुकूलको मान्छे ल्याउने, कसरी विधि सम्बद्ध के
हेर्नुहोस् न, हो, चेरी पिकिङ उसले गरेको होइन, ओलीले गरेको, अहिले बालेनको ग्रुपले गर्दैछ, अहिले ब्रह्मा विष्णु महेशले गरिराखेका छन्।
ओलीको भक्ति, ओलीको इसारामा हिँड्ने, ओलीको इसारामा हिँड्ने मान्छेलाई हटाउने हो नि त, त्यहाँ राखिराख्ने होइन नि त।
त मैले रोकेको छु।
बालेनले हटाउनु पर्यो भने नि।
त्यो अब त्यो त उनलाई सोध्नुहोस् न, किन हामीलाई हटाउनको लागि तपाईँलाई 2/3 यिनीहरूले पाएको होइन, दिएको हो।
अनि
तुरन्तै निर्णय गर भनेर तिमीहरूलाई संविधान संशोधन गर्नु छ भने त्यो पनि गरेर तिमीहरू गर भनेर, नभएदेखि साधारण बहुमत दिन्थ्यो होला नि।
त्यही त हो, त्यसकै लागि यत्रो मत दिएको जनताले, अनि जनताको मत अनुसार काम गर्नु।
हो त नि, के को लागि दिएको? त्यो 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 यी ठिटाहरूको अनुहार देखेर दिएको हो।
त्यो सल्लाहकारहरूको नि के काम त? अनि सल्लाहकारहरू चाहिँ थर्काउने त, अनि यो प्रधानमन्त्री कार्यालयमा बसेर प्रधानमन्त्री चाहिँ नबोल्ने रे होइन, सल्लाहकारहरूले चाहिँ थर्काउने रे।
अब यो 3 दिनमा उहाँ बोल्नुहुन्छ कि बोल्नुहुन्न, के बोल्नुहुन्छ उहाँले
को हो यत्रो दिन संसदमा नबोले मान्छे, सदनमा नबोले मान्छे महाधिवेशनमा गएर बोल्छ, चाहिने कुरा गर्नु न।
होइन। अब के थाहा नि, अब भोलिपल्ट फेरि तपाईँ केही दिनपछि त मङ्गलबार त मलाई भेट्न आइहाल्नुहुन्छ तपाईँ।
होइन, भगवान् बोल्छन् भने सर,
पशुपतिनाथमा बोल्छन्, त्यही पनि त्यहाँ करोडौँ मान्छे जान्छ, भारतबाट जान्छ।
बोल्दैनन् नि। त्यस्तै। अनि भगवान् कहाँ बोल्छन् त? बालेन सर बोल्नुहुन्न अहिले।
अनि भयो त्यही त। अब भगवान्लाई प्राइम मिनिस्टरको कुर्सीमा राखेपछि त्यो त कुर्सी नै भस्म हुन्छ नि त।
अब यो रिसेन्ट टपिकमा होइन, तपाईँको मैले हिजो विरोध गरे होइन कि तपाईँको त्यो यदि त्यो समाचार सत्य हो भने चाहिँ त्यो चाहिँ गलत भयो है भन्ने हाम्रो आशय थियो। त्यहाँनिर अर्को कुरा के छ भने इडिमिए भन्ने फ्रान्सेली कम्पनी जसले राष्ट्रिय परिचय पत्र अहिले तपाईँको बनाइरहेछ, अस्ति ब्याङ्कबाट फोन गरिरहेको थियो मलाई, तपाईँहरूको राष्ट्रिय परिचय पत्र भएन भने तत्कालै तपाईँहरूको ब्याङ्क अकाउन्ट फ्रिज हुन्छ, तुरुन्त बनाएर हामी कहाँ लिएर आइदिनुहोस् र केवाइसी फारम भर्नुहोस् भन्नुभएको छ। केवाइसी फारम भर्न पहिला पहिला एनआइडी अनिवार्य थिएन, अहिले चाहिँ एनआइडी पनि रहेछ, राष्ट्रिय परिचय पत्र अनिवार्य रहेछ, त्यो बिना चाहिँ तपाईँको भेरिफाई नै हुँदैन केवाइसी फर्म भन्ने कुरा आयो। अनि त्यही कम्पनीलाई पहिलोपटक रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यही फ्रान्सेली कम्पनीलाई एनआइडीको जिम्मा वर्ल्ड ब्याङ्कबाट 14 अर्ब ऋण लिएर एनआइडीको जिम्मा लगाउने काम उनले हस्ताक्षर गरेका हुन्। यद्यपि पछि उनले के भने मलाई त थाहै थिएन, फाइल सबै रेडी भएको थियो, टेबलमा थियो, मैले सही गरेँ मात्रै हो भने। तर त्यति महत्त्वपूर्ण काममा उनले पेन चलाएको उनले हो। र त्यही कम्पनीले चाहिँ नेपालको ई पासपोर्टको ठेक्का पाइरहेको रहेछ पहिलादेखि। अब उसलाई चित्त नबुझेपछि ऊ फेरि अदालतमा पनि गएको रहेछ। अहिले अदालतमा फेरि विचाराधीन मुद्दा पनि छ यही विषयमा। अनि यही विषयमा यत्रो चाहिँ ऊ किन हो भन्ने मात्रै मैले प्रश्न त्यहाँ राखेको थिएँ। अनि इडिमियालाई केही पक्ष चाहिँ किन लिएको होला भन्ने प्रश्न मात्रै मैले गर्न खोजेको थिएँ कि अब उहाँहरू फेरि त्यो रिजन बिहाइन्ड the त्यो पर्दा पछाडिका कुराहरू अलिक बुझ्नुहुँदो रहेछ, अनि यसले रास्वपाको विरोध गर्यो भन्ने मात्रै बुझ्नुहुन्छ कि
बुझ्नु छैन, बुझेर आँखा चिम्लेको हो क्या त्यो।
कोही कोही भर्खर नै
सुन्नुहोस्, अघि मैले तपाईँलाई के भने त सुन्नुहोस् न, तपाईँको अहिलेको प्रश्नले अघि सोधेको जवाब तपाईँले आफैले दिनुभयो। रविको नाम लिनुभयो यो पासपोर्टमा र तपाईँले परिचय पत्रमा लिनुभयो, एउटै कम्पनीको नाम लिनुभयो। जेनरल अर्डर किन दिएन र बोलाएर यो मात्रै गर भनेर 9 घन्टा थुन्नु पर्यो? किनभने सेलेक्टिभ गरेको छ। भोलि रवि पर्छ कि बालेन पर्छ कि अर्को पर्छ कि बालेनको साथी पर्छ, त्यो कुरा त डर त छ नि। आखिर यही सिस्टमबाट यिनीहरू अगाडि बढेको हो कि होइन? कहीँ न कहीँ त खोट भेटिहाल्छ नि। तपाईँले हेर्दै जानुहोस् न, बिचरा त्यो हर्कको अहिले कतिवटा काण्ड निकाल्दैछन्, सत्य हो कि होइन खै के के भन्छन्।
के काण्ड निकाल्यो?
अब एउटा के अरे ड्राइभिङ लाइसेन्सको कुरा तपाईँकै भतिजो निकाल्दै थिए होइन, 10 वर्ष होइन।
होइन, अब ड्राइभिङ लाइसेन्स उनको रिन्यू नभएको कुरा हो होइन, त्यस सुन न,
अनि कहाँ एउटा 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 मूर्ति बनाउन पैसा खायो भनेर भन्दै थिए धरानमा।
त्यो त कसले भन्यो? कसैले निकालेर त्यसको पैसा, कसैले निकालेर त्यसको भेरिफिकेसन
होइन होइन, कुरा बाहिर आउनु त हो नि
यस्तो बाहिर त अब अहिले फेरि तपाईँको हर्क साम्पाङलाई बदनाम नगरिकन रास्वपा कसरी उदाउँछ सर? स्थानीय चुनावमा त रास्वपाले त अनि के भनेर भोट माग्ने?
होइन।
अहिलेदेखि हर्क साम्पाङलाई त फेरि बदनाम गराउनु पर्यो।
अनि हर्क साम्पाङ मैले अब अस्ति पनि भने, हिजो पनि मेरै स्ट्यान्डर्डको भाइले गएर, गोकर्णले गएर हर्क भाइसँग ऊ लिएको रहेछ, इन्टरभ्यू लिएको रहेछ। त्यहाँ किन नजानु? भोलि गएर त्यहाँ बोल्नुपर्छ नि। त्यो सदनमा बोल्नुभन्दा त्यहाँ त मेरो विचारमा वरिपरि जनता पनि सुन्ने हुन्छन् त्यो उद्घाटन समारोह त हो कि होइन? त्यो त ओपन एयर हुने हो नि त, हो कि होइन? त त्यहाँ गएर हर्कले चाहिँ किन नबोल्नु? त्यहाँ हर्क पनि मिलेका छन् कि? अब त यो पो कुरा आयो त बालेनसँग।
कहाँ मिले?
नभएदेखि त्यो मौका किन चुकेको? त्यो सदनमा कराउनु भन्दा त्यहाँ बोलिदिएको भए के हुन्थ्यो? तपाईँलाई याद छ कि छैन, कङ्ग्रेसको चाहिँ महाअधिवेशनमा हो कि कुन चाहिँ पार्टीको महाअधिवेशनमा राजेन्द्र लिङ्गदेलले हामी अहिले नेताहरू गाउँमा गयौँ भने चोर आयो भन्छन् भनेर भन्दाखेरि त्यहाँ ताली पिटेको थियो। अनि प्रचण्डको पालो आउँदाखेरि हामीलाई चोर भन्छन्, यो गलत हो, हो कि होइन भन्दाखेरि चोर भन्छन् भनेर सोद्धाखेरि हो भनेर हुटिङ गरेको तपाईँलाई याद छ कि छैन?
त्यही त, त्यही चोर भएर त त्यो मान्छेलाई नि के भन्छ भोट दिएन नि त। त्यो लिङ्ग नै चोर भएको भएर त त्यसलाई नि भोट दिएन नि त।
त्यो कुरा हो त बालेनलाई खोज्नेले त्यहाँ गएर मञ्चमा बोल्नु नि, त्यो चाहिँ नबोल्ने।
नै त्यस्तो होइन नि सर। सङ्घीय संसदको उपस्थिति, सङ्घीय संसदमा बोलेको कुराको प्रभावकारिता र बाहिर बोलेको कुराको प्रभावकारिता धेरै फरक हुन्छ सर। सङ्घीय संसदमा बालेनले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर जुन बोलेका छन् त्यो त आधिकारिक भयो नि। अब
सुन्नुहोस् न, तपाईँले आफ्नो कसको मञ्चमा जाँदैछन् बोलाएको छ के अरे हर्कलाई, स्वतन्त्र पार्टीको मञ्च हो नि त, ती गएर बोल्न सक्नुपर्छ नि। अस्ति ट्रम्पसँग मोदीको भेटवार्ता भयो फ्रान्समा, हो कि होइन, निसमा हो कि। त्यहाँ हुँदाखेरि राहुलहरूले के भन्यो भने हिम्मत छ भने त्यो तिनवटा सेलर जहाजीहरूलाई जुन मारेको थियो, अमेरिकन एट्याकमा मरेका थिए, त्यो विषयमा उठाऊ भन्दाखेरि उसले उठाइदियो। अनि उठाएको छैन भन्दाखेरि थरूरले हिजो चाहिँ त्यसलाई चाहिँ खण्डन गर्यो आफ्नो इन्टरभ्यूमा।
ठिक छ,
त्यस्तै त्यहाँ उसले बोल्न नपाउँदाखेरि, उसले दर्शन नपाउँदाखेरि त्यहाँ गएर किन नबोलेको हर्कले? यो पोलिटिक्स गर्नुपर्छ नि,
होइन ठिक छ, त्यो जानु पर्थ्यो। मलाई पनि के लाग्छ भने एउटा परम्परा होइन, हाम्रो एउटा परम्परा हो, आफ्नो कुरा एकछिन आफ्नो कुरा त्यहाँ राख्न जान्ने होइन, त्यो पार्टीलाई शुभकामना दिन जान्ने हो।
परम्परा होइन, आफ्नो आफ्नो कुरा ती किन होइन होइन, त्यो राख्नुपर्छ, राख्नुपर्छ। This is politics नि। तपाईँ पोलिटिक्स गर्ने हो कि चाकरी गर्ने हो? तपाईँ
अब अर्काको पार्टीको महाधिवेशनमा गएर आफ्नो कुरा राख्ने त होइन नि त, शुभकामना सन्देशको लागि बोलाएको।
त्यो राख्नै बोलाएको हो, राख्नै बोलाएको हो, त्यो राख्नै बोलाएको हो।
तर जानु चाहिँ पर्थ्यो, त्यसमा चाहिँ म पनि अग्री छु।
होइन, जानु मात्रै पर्थ्यो होइन, आफ्नो त्यहाँ भएर सदनको यो भयो, तपाईँहरूको नीति के हो, यो बोर्डरको कुरा के हो, तपाईँहरूको महाअधिवेशनबाट यसबाट एउटा निष्कर्षमा पुगेर हामीलाई दिनुहोस्, जनतालाई त्यसको चाहिँ जानकारी दिनुहोस्, तपाईँहरूको के हो यसमा स्ट्यान्ड भनेर भन्नु पर्थ्यो कि पर्दैन?
अनि यस्ता काइते समर्थकहरू छन्, ढुङ्गा हान्लान् कि जुत्ता हान्लान् कि होइन, अनिखेरि के त भोलि उस्तै पऱ्यो भाटा हान्लान् कि।
त्यो त होइन, त्यो त उसले जिम्मा लिएको हुन्छ नि त, रविले जिम्मा लिएको हुन्छ नि त। त्यो डराउने हो भनेदेखि किन राजीले?
ऊ केपी ओली जान डरायो अनि देख्नु भयो, केपी ओलीलाई त्यहाँ कुटपिट गर्लान् भने डर छ अनि
केपी ओलीको त बेग्लै कुरा, उसलाई हर्कलाई के छ? हर्कले घुस खाएको छ, हर्कले दुनियाँ के अरे देश लुटेको छ,
छैन। त्यही पनि सबैभन्दा बेसी तपाईँको अराजक समर्थकहरूले सबैभन्दा बेसी प्रहार अहिले हर्क साम्पाङलाई गरेका छन्। केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, 8 जुलाईभन्दा बेसी उनलाई प्रहार
अनि भागेर हुन्छ, अनि भागेर हुन्छ। यो मौका त दिएको थियो नि, त्यहाँ त संरक्षणमा जान्छ, किन बोल्दैन भनेको। तपाईँ जेसुकै भन्नुहोस्, मैले भोट दिएको मान्छे हो, भोट दिएको भनेको म धरान गएर भोट दिएको चाहिँ होइन, तर मलाई भनेका छन् त्यहाँका भोटरहरूले, खास गरी कङ्ग्रेसले, जो चाहिँ के अरे कङ्ग्रेससँग खुसी थिए होइन।
भनिसक्नु भएको छ, यो भनिसक्नु भएको छ, तर उनी जानु पर्थ्यो
त्यही त त्यो भएको हुनाले यो किन नगरेको, मेरो पनि कन्ट्रिब्युसन छ हर्कलाई, फेरि मेरो त होम टाउनबाट किन नगएको, तिमीले पोलिटिक्स गर्न जानेनौ, म त मुखैमा भनिदिन्छु नि।
होइन।
अहिले बोलाएको पनि छु उसको के अरे समर्थक उसलाई, च्यानललाई, मैले त उसलाई बाटो देखाएको नि, समर्थक च्यानललाई बोलाउँछु नि, होइन तपाईँलाई भनेको होइन, त्यो समर्थक च्यानललाई पनि भन्छु नि म त,
ए समर्थक च्यानललाई त्यसो नभन्नु न, म चाहिँ समर्थक च्यानल होइन मलाई, तर उनी जानु पर्थ्यो। तपाईँको पोलिटिकल कल्चर, अब पोलिटिकल कल्चर उहाँहरूमा अलि विकसित भइसकेका छैन होइन, कतिपय मान्छेहरू रोकी नै छन्। अब उहाँहरूले पोलिटिकल कल्चर समात्नको लागि, त्यो लाइन समात्नको लागि अलिकति समय लाग्छ पनि होला होइन। तर यो मौकामा उहाँ जानु पर्थ्यो भन्ने चाहिँ मलाई त्यही दिनै लाग्यो हो होइन। अब यद्यपि उनलाई त्यो चित्त दुख्या होला, जथाभावी अल्टसल्ट गाली गर्दाखेरि त्यो कुराहरू चित्त दुखाइ पनि त्यहाँ त्यही मञ्चमा गएर सेयर गर्दाखेरि अझ बेटर हुन्थ्यो होला।
मैले त्यही भनेको त हो।
ओके, अर्को कुरा रास्वपाकी जय भन्नुपर्ने होइन, मलाई चाहिँ अब त्यो मुखबाट त्यो आएन, अनि यो रास्वपा विरोधी, यो बालन विरोधी भन्छन् होइन। चामलको भाउ 3750 पुगेछ। अस्ति 1 किलो चिउरा किन्न गएको त्यो 100 रुपियाँ 80 रुपियाँ किलोको आउँथ्यो नि, झुरुम झुरुम कुरुम कुरुम चिउरा 180 पुगेछ। अरूको त कुरै नगरौँ, अरू त कति पुग्यो पुग्यो होइन। पहिला पहिला 500 रुपियाँको तेल हाल्यो भने एक हप्ता बाइक चढ्नु पुग्थ्यो कि। अस्ति 1500को हालेको, हिजो भर्खर 1500 हालेँ, एक हप्ता अगाडि 1500को हालेको थिएँ। तपाईँ कहाँ एकचोटि आएँ क्यारे, दुईचोटि आएँ, एकचोटि विजय सरकार गएँ, न त त्यही वरिपरि अनामनगर वरिपरि नै घुम्ने हो म। तर अहिले 1500 चाहिन्छ। महिनाको कति भयो? 6000 रुपियाँ त्यो भयो।
अहिले $1 is equal to कति इरानी करेन्सी 15 लाख छ।
थाहा छैन, तर हाम्रो नेपालको कुरा गरौँ न हामी। तर नेपालमा यो तपाईँको एक वर्षभित्र नि यति धेरै प्राइस बढेको छ कि झन्डै झन्डै 20 देखि 25% चाहिँ प्राइस हरेक चिजमा बढेको छ।
सुन्नुहोस् न, बढेको होइन, बढाइएको हो, बढाइएको हो, म त्यही भन्दैछु नि त।
अब थाहा छैन मलाई के हो।
हेर्नुहोस्, अब त्यो कम्पेरिजन गर्ने हो भने
अनि महँगी यस्तो बढेको छ, सुन्नु न, महँगी यस्तो बढेको छ, गरिबले खाने चिउरा उसले मोमो एउटा मोमोको प्राइस जति पनि छैन, के हल्ला गरेर भन्यो क्या मलाई एउटाले। चिउरा किन्न गएको 180, एक प्लेट मोमोको जति प्राइस छैन, मोमो खान सक्ने चिउरा खान्छ? त्यो गरिबहरू पनि त यो देशको नागरिक हुन् नि होइन? ती गरिबहरू पनि त यो देशमै बस्छन् नि, यही सहरमा बस्छन् नि। ती गरिबहरू यो सहरमा नबस्ने हो भने नि, ती गरिबहरू यो सहरमा नबस्ने हो भने धनीहरूका महलहरू बन्दैनन्।
गरिब नेपालमा नहुने हो भने यहाँ कोही पनि टिक्न सक्दैन। हामीले खाइदिएको छ, हामीले खर्च गरिदिएको छ, ट्याक्स तिर्दिएको छ र यी मन्त्री प्रधानमन्त्रीले चाहिँ मोज गर्न पाएको छ।
यिनका भाँडा माझ्नेदेखि लिएर जुठा भाँडा माझ्नेदेखि यिनका महल बनाउनेसम्म काम चाहिँ त्यही गरिबले गरिदिन्छ कि।
त्यो गर्नै पर्दैन। त्यो पनि होइन। अझ तपाईँलाई म एउटा कुरा भन्छु युवराज भाइ, म सुन्नुहोस्,
अनि त्यो चिउरा कसले खान्छ त? त्यो चिउरा कसले खान्छ त? सुन्नु न, चिउरा कसले खान्छ?
त्यो चिउरा खान पाउन छोडिसक्यो, तपाईँ चिउराको कुरा गर्नु।
त्यो खाने कसले त भनेको सबैभन्दा गरिब वर्गले खाने हो नि।
हामी हेर्नुहोस् हाम्रो टाइममा कस्तो हुन्छ
1700को चामल, 1700मा सबैभन्दा सस्तो चामल पाउँथ्यो, अहिले त्यो पनि 2250 पुगेछ। कसैको ध्यानै छैन, अचम्मै लाग्छ होइन।
भाइ,
अब हामीलाई मात्रै मर्का परेको हो कि, हामीलाई मात्रै त्यो मेरो मात्रै दृष्टिदोष हो कि? अनि म चाहिँ के भन्छु भने यो बजार भाउ नियन्त्रणमा सरकार अलिकति चुक्यो है भनेर भनेको, अनि म रास्वपा विरोधी भएँ क्या।
कसलाई गर्छ? तपाईँलाई मैले, तपाईँले त तपाईँलाई भने कि भनेन, वेस्ट इन्डिया कम्पनीको अदृश्य शक्तिले यहाँ रुलिङ गरिराखेको छ। त्यसभित्र को को छ भनेदेखि यी बिचौलिया छन्, दुई नम्बरिया छन्, स्मगलर छन्, आतङ्कवाद छन्।
छोडिदिनु न त्यो कुरा, त्यो अस्ति भनिसक्नु भयो।
त्यो अनि
तर प्राइस अहिले बढाएको छ कि छैन? मार्केटको प्राइस तपाईँलाई फिल भएको छ कि छैन?
मैले त सोध्नै छोडिसकेँ।
केरा खान छोड्नुभयो?
अब तपाईँहरूले ल्याइदिनु भने खान्छु, नभए खान्न। अब गर्नु चाहिँ के?
अनि यो त सत्य हो नि त।
सुन्नुहोस् न,
सत्य कुरा बोल्दाखेरि पनि मान्छेलाई किन पिन्च हुन्छ क्या सर?
किनभने त्यसमा उनीहरूको भाग छ। स्वतन्त्र पार्टीले यी व्यापारीसँग त्यो जुन भोलि त्यहाँ जुन चाहिँ जुन जमरो हुँदैछ त्यसको चाहिँ खर्च कसले दिन्छ? तिनै दुई नम्बरियाले दिएको छ, तिनै व्यापारीले। तपाईँसँग 25 लाखहरू दिनुहुन्छ
अनि फेरि यही विषयमा कुरा गर्दा त्यही गरिबको छोरालाई टाउको दुख्छ, ऊ फेरि खाडीमा बसेर कमेन्ट लेख्छ यो रास्वपा विरोधी हो।
होइन?
त्यहाँ भारतमा 4 रुपियाँ 5 रुपियाँ केजीका चामल चाहिँ उसले आधार कार्ड देखाएर खान पाउँछ होइन?
मेरो विचारमा
15-20 रुपियाँको त केजीको चामलै किन्न पाउँछ होला सायद। उनीहरूको 50 रुपियाँ केजीमा त आटा आउँदो रहेछ। हामी कहाँ केही आउँदैन कि सर अहिले। यिनीहरूले नबुझेको कुरा कस्तो भने होइन, खाडीमा बसेका छन् उनीहरूले कमाएर पठाएको पैसाले मात्रै यहाँ मान्छेको हातमुख जोडिएको छ।
हामीले सुन्नु,
विदेशमा बसेर कमाएर पठाएकाले मात्रै उनीहरूको घर परिवारको जोडिएको छ। अब यहाँ कमाएर जोडिनुवाला छैन कि।
त्यसैले त तिनीहरू त्यहीँ गएका हुन् त, यहाँ जोडिने भएदेखि यहाँ बसिहाल्थे नि। यो कुरा होइन, कुरा के हो हेर्नुहोस् न। यो सरकारले, म अब यस चिजमा विश्वस्त भएँ, किनभने 3 महिना हुन आँटिसक्यो यो सरकारले फङ्सन गरेको हो कि होइन?
10 दिन बाँकी होला, अब 8-9 दिन बाँकी होला।
त्यही त, यसभित्र कुनै कन्ट्रोल गर्ने, कुनै जनतालाई रिलिफ दिने कुनै काम गरेको छ? खालि यस्तो यो यसलाई थुन्ने, यसलाई समात्ने, यसलाई चाहिँ घिसार्ने बाहेक केही चिज गरेको छ?
दिउँसै झुट बोल्यो अर्थमन्त्रीले। अर्थमन्त्रीले सङ्घीय संसदको रोस्टरमा उभिएर दिउँसै झुट बोल्यो। 50 लाखभन्दा मुनिका गाडीमा हामीले कर बढाएका छैनौँ, युवाहरूलाई हामीले सहुलियत दिन खोजेका छौँ, प्राइस बढ्दैन भन्यो। एटो टू 440वटा एटो टू कोरोला नाकाबाट आएको रहेछ। त्यसको प्राइस नेपालमा सुरुमा 43,79,000 थियो, पछि 1 लाख बढाएर 44,79,000मा नेपालमा बिक्री भइरहेको थियो। सबैभन्दा बेसी तपाईँको मन पराइएको गाडी, सबैभन्दा धेरै बिक्री भइरहेको गाडी अहिले 48,79,000 पुगेछ। झुट बोले होइन?
होइन।
बोले हो किन भन्न?
यिनीहरू
झुटो होइन त, सिधा सफेद झुट होइन।
सुन्नुहोस् न, अब हाम्रो विनोद चौधरीजीले तारिफ गर्दै हुनुहुन्छ, उहाँलाई पुगेको छ, तपाईँ हामी किन कराउने?
अब त्यही त,
तपाईँ हामी किन कराउने?
तर गरिब पनि त्यस्तो हो नि है साँच्ची।
गरिबको देश होइन, गरिब त पेलिने ठाउँ मात्रै हो। हामीले खाइदिन्छौँ त्यो 3,000 रुपियाँको चामल, त्यो तेल खाइदिन्छौँ, तरकारी खाइदिन्छौँ, नुन खाइदिन्छौँ र यिनीहरूले पैसा पाएको छ। नभए कहाँबाट पैसा पाउँछ?
त्यो खाँदा कसले जान्छ थाहा छ? त्यो के भन्छ, एउटै कम्पनीको हुँदो रहेछ फेरि त्यो नुन पनि तेल पनि चामल पनि सबै एउटै कम्पनीको। त्यो ज्ञान भन्ने कसको हो? डुगर कि कसको रे?
दुगडको
हो, उसको आटा पनि त्यही छ, चामल पनि त्यसकै छ, नुन पनि त्यसकै छ होइन?
दुगड हो कि गोल्छाको?
तपाईँको पिठो आटो सबै उसै।
ए सबैलाई पैसा दिने उही छ त, अनि उसको नभए कसको हुन्छ? तपाईँको हुन्छ, जसको लगानी हुन्छ उसैको हुन्छ नि।
तर सरकार पनि त छ नि सर,
त्यही सरकारमा लगानी छ र त कुरा आउँछ।
के आधारमा यत्रो कुराहरू बढे होइन? ल तपाईँको पेट्रोलकै भाउ दुगुना हुँदा पनि त ट्रान्सपोर्टेसन कस्ट अलिकति बढ्छ, ट्रान्सपोर्टेसन कस्ट अलिकति बढ्दाखेरि प्राइस 25% हाइक हुन्छ त।
तपाईँलाई म एउटा कुरा कतिपल्ट मैले भने हेर्नुहोस्, तपाईँहरू मसँग आर्थिक रूपमा धेरै कुरा गर्नुहुन्छ मसँग। अहिले नेपाल गभर्मेन्टले चाह्यो भने भारतको पारिपट्टि जे रेटमा सामान पाउँछ त्यसको 10% सस्तोमा बेच्न सक्छ। के गर्नुपर्छ भने यो पुरानालाई हटाएर नयाँ तपाईँहरू जस्ता यङलाई चाहिँ इम्पोर्ट लाइसेन्स दिनु, G2G गरेर लिएर आउनु। भारतको पारीभन्दा पारीका मान्छे यहाँ आउँछन्।
जब नियतमा खोट हुन्छ नि, जब नियतमा खोट हुन्छ उसले त्यो गर्दैन, किनभने नेसनल कम्पनी छ नि त होइन, साल ट्रेडिङ कि नेसनल ट्रेडिङ छ नि त, उसका जाँदा पनि तपाईँले त्यो सहुलियतमा पाउनुहुन्न नि त, उसले त G2G गरेर ल्याएको त हो नि।
सुन्नुहोस् न, त्यस
तपाईँले त्यो चामल सर गरिबलाई त सहुलियत हुनु पऱ्यो नि त, गर्नै नसक्नेलाई मात्रै ल नेसनल ट्रेडिङमा चाहिँ अति विपन्नलाई मात्रै किन्न सक्ने बनाइदिनु त।
गरिबको अगर यो पार्टी हुँदो हो, सरकार हुँदो हो, यो व्यवस्था हुँदो हो, पुरानोको त कुरै छोडौँ, सबैको त हिस्ट्री नै छ, कारवाही पनि हुँदैछ। नयाँकै लिउँ न, तपाईँसँग 5000 रुपियाँ नभइकन तपाईँ त्यहाँ टेक्न नपाउनु हुने रहेछ चितवनमा। 3000को 15 करोड रुपियाँ हो, हो कि होइन? अरू आल्तु फाल्तु जुन 25 लाख 25 लाख आउँछ, कति करोड आउने हो? यो त व्यापार हो नि त। त्यहाँ आम जनताले पार्टिसिपेट नगर्ने पार्टी रहेछ भन्ने कुरा त देखिसक्यो नि।
नेपालमा राजनीति गर्ने भनेको व्यापारको लागि त रहेछ त।
राजनीति व्यापार हो भनेको के भने तपाईँ पोस्टमा पुग्नुभयो भने यी जुन चाहिँ बिहाइन्ड the स्क्रिनका जो अर्थव्यवस्था चलाउनेहरू जुन हुन्छ त्यो मेकानिजमले तपाईँलाई फिड गर्छ। तपाईँले हातखुट्टै चलाउनु पर्दैन, आफसे आफ बसेर आउँछ। तपाईँलाई म एउटा तरिका सुनाउँछु। प्रदीप अधिकारीको त कुरा तपाईँलाई थाहा छ,
को त्यो भ्रष्टाचारी?
क्यानको होइन, अब जोसुकै होस् भने उसको कुरा सुन्नु भएको छ नि त है।
भ्रष्टाचारी पूर्वपक्षको लागि थुनामा गएको
उसलाई किन मन्त्रीले हटाउँदैन, कारवाही गर्दैन, प्रधानमन्त्रीले र मन्त्रीले हो भने ऊ जो नयाँ मन्त्री आउँछ, जो नयाँ प्रधानमन्त्री आउँछ, उसका पैसा पुऱ्याइदिन्छ।
होइन, तर अहिले त गयो नि त।
अनि तपाईँलाई सही नै नगरिकन उसले के मन्त्रीले के म कहाँ फाइलै आएको छैन, कसैको उजुरै छैन, मैले केमा सही गर्नु भनेर भन्छ। फाइल उसले सही नगरिकन पैसा खान्छ, कोही सही गरेर पैसा खान्छ र फस्छ। हेर्नुहोस्,
त्यो मान्छेको विरुद्धमा कतिचोटि हामीले बोल्यौँ भन्नुहोस् त, बोल्यौँ नि हामीले, यो सत्ता मात्रै हुँदा होइन, पुरानो सत्ता हुँदा पनि त्यो मान्छेको विरुद्ध बोल्यौँ नि हामी, प्रदीप अधिकारीको विरुद्ध।
मैले त्यो ठाउँमा के अरे आर्जुहरूको कनेक्सनमा पुऱ्याउनु मेरो पनि हात छ, मैले त भनिदिएकै छ त।
त्यो इनिसियल कुरा हो, तर जब उनी करप्ट भए नि, जब उनले चाहिँ यस्ता किसिमका कामहरू गरे भन्ने सूचना हामीले पायौँ होइन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा हामीलाई डुबाए, गौतम बुद्धमा डुबाए, यहाँ ट्याक्सी वे निर्माणमा डुबाए होइन, उनले यस्ता खालका करप्सनहरू गरे भन्ने थाहा पाए पछाडि कन्टिन्युसली हामीले प्रचण्डको सरकार हुँदा पनि, ओलीको सरकार हुँदा पनि र अहिले पनि हामीले आवाज उठायौँ।
अनि
धन्न अहिले पक्राउ परेर पूर्वपक्षको लागि थुनामा त छ नि त
तपाईँ हामीले च्यानलमा पनि आवाज उठायौँ, मैले त प्रधानमन्त्रीलाई गएर भनेकै छु, मैले त प्रधानमन्त्रीलाई भनेको छु, मलाई थाहा छ त्यो।
होइन, उठायौँ नि त हामीले आवाज होइन। गलतका विरुद्ध, त्यो प्रेम राईका विरुद्ध पहिलादेखि नै आवाज उठाएको हामीले होइन, यो प्रदीप अधिकारीका विरुद्ध पनि हामीले पहिलादेखि नै आवाज उठाएको।
सुन्नुहोस् न, हो त,
दीपक भट्टको विषयमा फर्स्टदेखि नै हामीले यो सुपर प्राइम मिनिस्टर बनिरहेछ भनेर आवाज उठाएको हो नि, हो नि उठाएको।
सुन्नुहोस् न, युवराज भाइ
अब अर्को दीपक मल्होत्रा खोइ के त्यो दीपक मल्होत्रा भन्ने के अरे त्यो गिरिबन्धुवाला खोइ त्यसको, अब त्यसको फाइलको हामी खोजिरहेछौँ।
गिरिबन्धु होला,
हामीले त तिनीहरू विरुद्ध पहिलो सरकार हुँदा पनि त आवाज उठाएको हो नि त, कहाँ बायस छौँ सर हामी? हामीले रास्वपा मन नपर्या हो र
तपाईँलाई म एउटा कुरा सुनाउँछु, हेर्नुहोस्। प्रेमकुमार राईभन्दा पहिले त्यहाँ दिनेश थपलियाजी जो पहिले चिफ निर्वाचन आयुक्त हुनुहुन्थ्यो, उहाँ पर्यटन मन्त्रालयको सचिव हुनुहुन्थ्यो।
निर्वाचन आयुक्त
उहाँले वाइट बडी सही गर्न नमानेपछि उहाँलाई हटाएर प्रेमलाई लिएर आएको हो। हेर्नुहोस्, म के अरे ओली सँगसँगै छु बालुवाटार हो। अब मलाई तपाईँ किन सिकाउनुहुन्छ यो कुरा?
होइन, मैले त्यो भनिनँ, हामीले मतलब बायसनेस राखेनौँ भन्न खोजेको हो। हामीले फेयरनेस मेन्टेन
हामीले बायसनेस राखेको भए तपाईँ र म पैसा मागेर हिँड्नु पर्थ्यो।
तपाईँ दबाई गर्न जग्गा बेच्दै हुनुहुन्छ, म आफ्नो च्यानल चलाउन क्युआर कोड अगाडि राखेको छु।
होइन, फेरि यस्तो रहेछ क्या, जबसम्म मान्छेलाई पर्दैन नि तबसम्म उसलाई सब चङ्गासी लाग्दो रहेछ कि होइन।
हो,
अब हामीलाई पो परेको छ, आज एउटा पेटसिटी गराउनको लागि चाहिँ फलानुले गराइदिएला कि होइन, यो होला कि त्यो होला कि भनेर चाहिँ दसतिर हात जोड्नु परिरहेछ। तर जब मान्छेलाई पर्छ नि भोलि अनि यिनीहरूले बुझ्छन् क्या। अहिले गरिबको पक्षमा हामी किन बोलिरहेछौँ भने अब हामी नै गरिब छौँ, गरिब हुँदैछौँ, गरिब भइसकेका छौँ।
भइसकेको छ। हामी नेपाली स्लेभ छौँ, स्लेभ।
यो हात पाखरा दह्रो हुन्जेलसम्म पो काम गरेर खाइहाल्ला, त्यस पछाडि त गल्फले पनि राख्दैन, फिर्ता त पठाउँछ नि सर।
त्यो पनि होइन। अहिले
त्यस पछाडि त यही देशमा बस्नुपर्छ, यही देशको माटोमा खानुपर्छ होइन। अनि यो गलत कुरा हामीले कहाँ बोल्यौँ त?
अब यति साह्रो भनेर अब जनतालाई निराश चाहिँ नभनौँ, अलिकता के अरे खुसीको कुराहरू गर्नुहोस् न,
होइन गर्नु छ, पख्न म यहाँ बिस्तारै के भन्छ के अरे होइन, एक दुईवटा कुरा चित्तै नबुझेको
सोध्नुहोस् न, सोध्नुहोस् न, फटाफट सोध्नुहोस् ल।
कुराहरू चाहिँ भनिदिनु पर्छ क्या झन्। ल ठिक छ, यो सक्यो मलाई, अब रास्वपाको गुणगान सक्यो होइन। अब जे होस् खिल निकाल्ने वर्ष भनेको रवि लामिछानेको चारवटा फरक फरक अदालतबाट, काठमाडौँ, कास्की, बुटोल होइन र पर्साबाट उनको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दाहरू फिर्ता भए, संशोधन गर्नको लागि अदालतले सहमति दिएको छ। त्यो सँगसँगै अब रवि लामिछानेको सङ्गीन आरोपहरू फिर्ता भए। अब केवल सहकारी ठगी छ, जसमा त अझ मिलापत्र भन्ने क्लज बाँकी नै छ। पीडितहरू छ, मिलापत्र गर्न पनि पाउँछन्, उनले बिगो बापतको रकम बुझाइसके पछाडि त्यहाँ मिलापत्र पनि होला। अब रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो, जीबी राईलाई नेपाल आउने बाटो खुल्यो होइन, किनभने रवि सँगसँगै जीबी राईको पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ। अब काहीँ पनि उनी विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा छैन भनेपछि अब दुईवटा कुरा, जीबी राई नेपाल आउँछन्, रवि लामिछाने प्रधानमन्त्री बन्नको लागि बाटो खुल्यो होइन त?
त्यसको पिर बालेनलाई हुनुपर्ने, तपाईँ हामीलाई किन पिर हो?
नै पिर होइन, हामी त खुसी भयो नि, कहाँ पिर, खुसी भयो नि,
हामीले त के होइन होइन, त्यही त खुसी भएको नि, गोरो गयो कालो आयो झन् राम्रो भयो, गोरो गयो कालो आयो। एकजना पहिले कस्तो हुन्छ तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई म बताउँछु।
कालो गयो गोरो आउँदै भन्नु न बरु।
पहिले राणा टाइममा के हुन्थ्यो भनेदेखि त्यो भन्सार ठेक्का लाग्थ्यो क्या त्यहाँको लोकल मान्छे। अनि पश्चिममा ठेक्का लिएका एकजना के भट्ट कि के रहेछन् है, अनि उनले के गर्दा रहेछन् भने बाहिर अब त त्यहाँ त भारत नगइकन काम गर्न नपाउने, पश्चिममा त पेट नभरिने है। अनि कालो केटीलाई एक मोहर होइन, सेतो केटीलाई 1 रुपियाँ, एक सुका आदि। किन भनेर सोद्धाखेरि कालोको पक्का रङ हुन्छ, उसको दाग लाग्दैन, सेतोको चाहिँ दाग लाग्छ। त्यसरी ट्याक्स लगाउने देश हो क्या यो। त अब भोलि के अरे जीवी राई आउँछ, झन् यहाँ सहकारी फस्टाउँछ, फलाउँछ। एकजनाले त मैले सुनेको, सदनमै बोलेको सुनेको थिएँ, एकजना महिला सांसदले सहकारीलाई अगाडि बढाउनुपर्छ, यो नै हाम्रो आर्थिक मेरुदण्ड हो भनेर भनेको सुनेको छु। 75 लाखको पैसा खाएको चाहिँ कुरै गर्दैन, जीवी राईको कुरै गर्दैन।
को 75 लाख? तपाईँहरूले भने त त्यो फेक डाटा रहेछ नि सर।
अब त फेक डाटा त हुन्छ त हामीले।
कोही 75 जना मान्छे चाहिँ मेरो सहकारीको पैसा कसैले खाइदियो भनेर आएको छ त आजसम्मलाई भन्नु?
ए त्यो माया मारिसकेको छ, अनि त्यस कारणले कुरै गर्दैन अहिले।
900 जनाले पैसा फिर्ता पाइसक्यो कति कतिले,
अनि त्यही त 900को मात्रै खाएको रहेछ, त्यसैले त ती सांसदहरूले त्यहाँ बोल्दैछन् त होइन।
त्यही भएर
अब मेरो यहाँ काम गर्ने केटी छ, उसले पैसा पाएको छैन, अब म पत्याउँ कि नपत्याउँ तपाईँले भनेको भन्नुहोस् त।
होइन। तर जे होस्, अब रविलाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो होइन त?
खुल्यो, खुलिसक्यो,
कति दिनभित्र रवि प्रधानमन्त्री बन्छन्
धेरै छिटो, धेरै छिटो।
भन्नाले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष?
अब एउटा यिनीहरूले निर्णय गर्छ नयाँ केन्द्रीय कमिटीले सरकारको नीति के हुनुपर्छ भनेर, त्यो नीति त्यहाँ पठाउँछ मन्त्रालयमा, बालेनले त्यसलाई हेर्दैन, त्यसपछि यिनीहरूको प्रक्रिया सुरु हुन्छ होइन। अब मलाई लाग्छ बालेनले त्यहाँ गएर जान्छन् कि जाँदैनन् मलाई थाहा छैन। अब बालेनको एउटा स्वभाव के देखियो भने ऊभन्दा माथि कोही हुनु हुँदैन, इभन राष्ट्रपति पनि हुनु हुँदैन।
उनी कसैको अगाडि सेकेन्ड म्यान भएर बस्न चाहँदैनन्, जुन चिज रविले आफूभन्दा नेक्स्ट सिनियरमा चाहिँ के अरे वरिष्ठ नेताको रूपमा राखेको छ। त्यो एक्सेप्ट गर्छन् कि गर्दैनन् बालेनले ग्रेसफुली, त्यो हेर्न बाँकी छ। अघि मलाई लाग्छ बालेनले त्यहाँ भर्सक आउँदैनन्, भर्चुअली उसले पठाउँछन्, स्क्रिनमा उनको फोटो आउँछ होला, किनभने जस्तो किसिमको उनको टेन्डेन्सी छ, बिहेभियर छ, त्यो भयो भने खेल खतम छ होइन। र त्यहाँ आयो भने पनि छिटो दुई सेन्टेन्समा बोलेर अनि सुई सुई जाने होला। त्यसले के देखाउँछ भने उनीलाई त्यो सभापति पद पनि उनीहरूलाई चाहिएको हो, लिन नसकेर मात्रै उनले लिन नसकेको हुनुपर्छ। त्यसले एउटा चिज देखाउँछ र त्यहाँदेखि दिनगन्ती सुरु हुन्छ।
अब रवि लामिछानेलाई आरोप लगाउन थालेका छन् होइन, चारैवटा अदालतबाट यो अभियोगबाट उन्मुक्ति पाउनु भनेको चाहिँ सत्ताको लाभ भनेर पनि आरोप लगाउन थाले केही मान्छेले। यो चाहिँ हो कि होइन?
त्यो त हो नि,
सत्ताको लाभै हो, खिल निकालेकै हो।
हो नि, होइन खिल निकालेको होइन, खिल निकालिदिएको हो अर्काले, अर्काले। अब त्यो अर्काले भन्दा सीमा पारी, अब त्यो नाम चाहिँ नलिउँ होइन, सीमा पारीबाट निकालिदिएको छ। त्यसैले त्यहाँबाट फर्किने बित्तिकै यी फटाफट चारवटा खिल त निक्लिसक्यो, अब सुपर खिल चाहिँ उसमा छ, सर्वोच्चमा छ, त्यो रिट फुल बेन्चमा छ। यो जिल्लाबाट नै वापस लिइसकेको हुनाले यसमा बहस गर्नु नपर्ने भनेर फाइल क्लोज गरिदिन्छ, कुरा सिद्धियो। त्यस्तो न्याय पक्कै खोजेको थिएन होला जनताले। 52 लाखले भोट दिएको त्यसको लागि पक्कै थिएन होला। तर जे होस् बाटो खुल्यो, अब जे छ खुलेर आउँछ।
अब जे होस्, रवि लामिछानेका सङ्गीन आरोपहरू भएपछि अब उनलाई अघि मैले भने जस्तै सहकारी ठगी प्रकरणमा त मिलापत्रको बाटो यथावतै छँदैछ। ती त अब तपाईँको सर्लक्क जीवी राई नेपाल आएर यो सबैको जिम्मा म लिन्छु भनेर मिलापत्रमा उनले हस्ताक्षर गरे
अब वाल्मीकि भए भइगयो नि, अब वाल्मीकि भए, अब रामायण लेख्छन्, सिद्धिगयो नि, किन तपाईँ दुःख लिनुहुन्छ?
होइन, रामायण लेख्छन् कि अब त, किनभने मान्छे त हो, स्वभावले त फेरि उनलाई पनि
त्यो कलियुगको रामायण लेख्छन् नि, तपाईँ कुन कुरा गर्नुहुन्छ? त्यो सतयुगको रामायण लेख्ने हो र?
अब बालेन र तपाईँको रवि बिच चाहिँ क्ल्यास देख्न पाइने हो कि? तपाईँले अघि भने जस्तै जस्तो भारतको अब गेम प्लान चाहिँ बिस्तारै एक्जिक्युसनमा जान थालेको हो कि
गइसक्यो, त्यो दिनै गइसक्यो। मैले त त्यतिखेरै भनेको हो, अब बालेन अल्पमतमा परे, छिटै उनले कि त लाइनमा आउनुपर्छ कि बाटो छोड्नुपर्छ,
बालेनले?
कुरै छैन। भू राजनीति अर्कैतिर गइसक्यो।
भनेपछि मल्टिपल फ्रन्टबाट भारतले पेल्न थालिसक्यो होइन त?
चाइनाले पनि पेलिदिएकै छ नि, उसले छोडिदिइसक्यो क्या। उसले अमेरिकाले खाडी देशकालाई आफ्नै किस्मतमा छोडिदियो क्या, आफ्नै फेटमा छोडिदिएर अहिले बाहिर निस्कियो हो कि। अब आफ्नो के अरे रक्षा आफै गर भनिदिइसक्यो। मैले गर्नुपर्छ भने 20% तिमीहरूको तेलको रेभेन्यू चाहिन्छ भन्छ भनिसक्यो। नेटोलाई पनि त्यही भनेको होइन, तिमीहरूले अमेरिकन सेना चाहिन्छ भने you have to pay for it, you have to pay for your defence भनेर भनेको छ। त्यही चिज त्यहाँ लागू गरेको छ। अब अमेरिकाले माथि कसैको विश्वास छैन, यो पैसाको लागि काम गर्छ, आफ्नो स्वार्थको लागि काम गर्छ भन्ने बुझिसकेका छ। खाडी छोड्नु अमेरिकाले भनेको यहाँ आफ्नो जसलाई जसलाई सारेको थियो तिनीहरूको चाहिँ अब डिमाइस हो क्या, यिनीहरूको चाहिँ अब शासनबाट बाहिर हट्छन् यिनीहरू। अब तिनीहरूको चाहिँ तिनवटा शक्ति थियो, तिनवटा शक्तिमा अब दुईवटा शक्ति मात्रै रह्यो हाम्रो।
भनेपछि यो महाधिवेशनमा केही त्यसको छनक देख्न सकिन्छ त? जस्तो भूपदेव शाहले हामी सहमतिको प्रयासमा छौँ, सहमति भएन भने चुनाव मार्फत नै गरिन्छ भने।
एकदम
यद्यपि सभापतिमा उठ्ने जुन स्पेकुलेसन उनको थियो, उनले त्यो कुरा अहिलेसम्म आधिकारिक रूपमा पुष्टि गरेका छैनन् होइन। रविलाई सभापतिमा च्यालेन्ज गर्ने बालेन पक्षधर कोही हुन सक्छन्?
होइन, म सभापति भए पनि सुप्रिम कमान्डर जस्तो 46 सालमा गणेश मान्जीलाई सुप्रिम कमान्डर दिएको थियो नि, थियो कि थिएन? त्यस्तै बालेनलाई सुप्रिम कमान्डर नदिकन यिनीहरूको झमेला मिल्दैन।
सुप्रिम कमान्डर त दिइसक्यो त वरिष्ठ नेता
कहाँ वरिष्ठ भने ऊ मुनि छ नि त, एक सिँढी तल छ सभापति मुनि भने
सभापति मुनि। वरिष्ठ नेता भनेपछि त सभापतिभन्दा पनि माथि होला नि।
कसरी भयो त उसले त्यो? तपाईँ उनीहरूको ऊ हेर्नुहोस् न, अहिलेको जुन निर्णय गरेको छ यिनीहरूले
त्यो भनेपछि बालेनलाई सुप्रिम कमान्डर नबनाइकन यो विवाद मिल्दैन,
मिल्दैन। Supreme commander on top of Rabi, on top of सभापति, सभापतिभन्दा माथि रविको नाम नल्याउनु, त्यो नभइकन
रविभन्दा माथि। किन रवि सभापतिमा दोहोरिन सक्दैनन्?
त्यो सभापतिभन्दा माथि आफ्नो बालेनलाई राखे त मानिहाल्छ नि बालेनले।
तर रवि निर्विकल्प सभापति हुन् नि त होइन यो महाधिवेशनबाट।
त्यो चाहिँ हेर्नुहोस् न, अब अर्कोले दिएन, नोमिनेट गरेन भने निर्विकल्प हो, तर निर्विकल्प भए पनि बालेनको सहमति बिनाको सभापति हो। बालेनलाई आफ्नो टाउकोमा नबोकिकन बालेनले रविको साथ घोडा चढ्दैन,
ठिकै छ।
बुई चाहिँ चढ्दैन भनौँ न। बुई भनेको उसको सहाराले बोक्ने हो, घोडा चढ्नु परेको छ उसले, उसलाई बोकेर लाने चाहिँ मान्दैन उसले।
अनि खुट्टा, ठेकेदारको खुट्टा भाँच्ने भन्ने मन्त्रीले त अब काठमाडौँमा 150 किलोमिटर मेट्रो रेल बनाउने नि त सर है। मैले त्यो मेट्रो रेल भने कस्तो हुन्छ भन्ने थाहा थिएन। गुडगाउँ जाँदाखेरि देखाएको थिएँ एकचोटि, पहिलोपटक मेट्रो रेल देखाएको त्यहीँ हो होइन। अनि दोस्रो पटक मेट्रो रेल देखाएको चाहिँ मेलबर्नमा,
विद्यासुन्दरले त बनाइदिइहाल्यो नि त।
घोषणापत्रमा बनायो,
अनि के अरे हाम्रो ओलीजीले पनि बनाइदिएकै थियो त्यो, होइन त्यो सबैले बनाएकै छ त, अर्कोले फेरि बनाउँछ नयाँ एडिसनको।
घोषणापत्रमा त चिरीबाबुले पनि बनायो। नै तर उनीहरू त सुरु ठेक्का लगाउने भनिसक्यो अनिखेरि ल थाहा छ नि तपाईँलाई,
त्यो ठेक्का लगाउन त सोर्स अफ फन्ड
अस्तिको ठेक्का चाहिँ तपाईँको रद्द गरेर अब नयाँ ठेक्का निकालिन्थे।
होइन, कहाँ मेट्रोको ठेक्का लागेको त मैले सुनेको थिइनँ कहीँ पनि।
अस्ति 27 किलोमिटर कतिको ठेक्का निकालेर जारी गरेको थियो अरे। त्यो डिपिआरको ठेक्का हो नि, बुझ्नु न कुरा, डिपिआरको ठेक्का हो सुरुमा।
पैसा खाने बाटो, पैसा खाने बाटो कागजमा कोर्नु त हो नि।
ए डिपिआर भनेको डाइरेक्ट पैसा,
त्यो पैसा खाने बाटो यो सबै हेर्नुहोस् न, आखिर
मतलब फिजिबल कतिको छ? तपाईँ त अब इन्फ्रास्ट्रक्चर सम्बन्धी अलिकति ज्ञानी पनि हुनुहुन्छ होइन, धेरै कुराहरू तपाईँले गर्नुभएको छ। हामी फास्ट ट्र्याकको हामीले त्यत्रो कुरा गऱ्यौँ, निजगढ विमानस्थल चाहिँ हुनुपर्थ्यो तर गएर बनाइयो दुईवटा विमानस्थल जुन कामै लागेन होइन। निजगढ भएको भए अहिले टिआइएको अल्टरनेटिभ हुनसक्थ्यो, एकदमै धेरै अल्टरनेटिभ हुनसक्थ्यो नि। टिआइए कति
अल्टरनेटकै रूपमा त्यसलाई प्रोजेक्ट गरेको हो नि।
प्रोजेक्ट गरेको होइन, त्यो दुईवटा इन्फ्रास्ट्रक्चरहरू अहिलेसम्म बनाएको छैन। अब फास्ट ट्र्याकको ठेकेदारको खुट्टा कहिले भाँच्ने मन्त्रीज्यू भने मान्छेले भिडियो हेर्दैनन्।
अब जहाँसम्म मेट्रोको कुरा भन्नुभयो होइन, फिजिबल भन्दा पनि अब नेसेसिटी भइसक्यो। हेर्नुहोस् अघि ठुल्ठुला मेट्रो कन्ट्री सिटिजहरूमा, चाहे बम्बे होस् चाहे इभन लखनऊतिर भन्नुहोस् होइन, मेरठतिर, यिनीहरूलाई के भएको छ भने ट्राफिक जाम हुन्छ, त्यसले मान्छेको घन्टौँ घन्टौँ खेर जान्छ, एनर्जी पनि जान्छ, मान्छेको वर्क our पनि जान्छ। त्यसलाई ओभरकम गर्नको लागि यो हाइवे के अरे फ्लाइओभर र मेट्रोको काम त्यो हो, त्यो आवश्यकता हो। अब गर्नको लागि हामीसँग पैसा छ कि छैन, हामीले त्यो इन्फ्रास्ट्रक्चरलाई फिजिबल बनाउन सक्छौँ कि सक्छौँ? इन्फ्रास्ट्रक्चर त बनायो, तर त्यसले रिपे गर्छ कि गर्दैन, डाइरेक्टली इन्डाइरेक्टली। एउटा त डाइरेक्टली भनेको त्यसमा तपाईँले टोल लगाएर उठाउने हो, अर्को इन्डाइरेक्टली भनेको गभर्मेन्टलाई पर्ने रेभेन्यूमा जुन मार हो, बचत हो, त्यसलाई चाहिँ इन्डाइरेक्ट भन्छ। त्यो छ कि छैन, फिजिकली फिनान्सियली त्यो चाहिँ फिजिबल छ कि छैन, त्यो चाहिँ तपाईँले क्यालकुलेट गर्नुहोस्। जुन दिन आउला त्यसको कस्ट एस्टिमेट हेरौँला, अनि त्यो गरौँला। यही तपाईँको फास्ट ट्र्याक नै जुन दिन 400 अरबमा सिद्धिन्छ र त्यो डिजाइन एन्ड बिल्डको आधारले चाइनिजलाई दिएको छ हगि, त्यो डिजाइन फल्टी भइदिएर एउटा पुल पनि भाँसियो भनेदेखि त्यो 400 अरब गयो, त्यसको ग्यारेन्टी छैन। त्यो चिजमा पनि मैले यो चाहिँ टेक्निकल नो how हामीले चाहिँ ट्रान्सफरको चाहिँ डिल गर्नुपर्छ चाइनासँग भन्दाखेरि यही पूर्णचन्द्रले नमानेको हो है। आज त्यहाँ रिस्क छ क्या, त्यो डिजाइनले 80 किलोमिटर पर आवर र 40 टनको फ्रिक्सन, त्यसले भाइब्रेसन र फ्रिक्सन थाम्छ कि थाम्दैन त्यो हाई राइज ब्रिजले, त्यसमा मलाई शङ्का छ। त्यो भयो भने 400 अरब पनि गयो, 12 वर्षको टाइम पनि गयो।
समस्या चाहिँ दृष्टिदोष रहेछ क्या। समस्या व्यवस्था, समस्या व्यक्ति व्यवस्था होइन, यो केही पनि होइन रहेछ जस्तो लाग्यो क्या मलाई। तिनै अर्थमन्त्री स्वर्णिम वाग्ले सत्ताभन्दा बाहिर हुँदाखेरि 600 अर्ब ऋण हामीले कसरी लिने, के गर्ने भनेर उनले बोलेका भिडियोको बाइटहरू अहिले आइरहेछन्। अहिले उनी सङ्घीय संसदको रोस्टरमा उभिएर के भन्छन् भने ऋण त अमेरिकाले पनि लिन्छ, जापानले पनि लिन्छ, तर ऋण लिँदैमा आकाश खस्ने होइन, तर त्यो सही ठाउँमा सदुपयोग हुनु पर्यो भन्दैछन्। रमेश प्रसाई जस्तो एकदम विद्वान व्यक्तिले पनि के भन्यो भने ऋण लिएर भ्यू टावर बनाउने हो र हामी ऋण लिएर घिउ खाने हो र ऋण त हामी सही ठाउँमा सदुपयोग गर्ने हो, ऋण त लिनुपर्छ, तलब खुवाउन पनि के अरे देश चलाउनको लागि ऋण लिनै पर्ने रहेछ भनेर उहाँहरूले पनि बोल्न थाल्नुभयो। हिजो उहाँहरू चिच्याउनुहुन्थ्यो ऋण ऋण ऋण,
देश चलाउन होइन, पार्टी चलाउन चाहिँ ऋण चाहिने रहेछ।
आयो न, तर के हो यो सबै कुराहरू दृष्टिदोष रहेछ कि बिस्तारै बुझ्न थालेँ कि मैले।
दृष्टिदोष होइन, दृष्टिदोष होइन। यो सरकार छ अहिले, स्वतन्त्र पार्टीको पार्टी र सरकार छ, त्यसलाई पैसा चाहिएको छ अनि ऋण लिनै पर्छ। त्यो ऋण नलिएदेखि कहाँबाट कमिसन पाउने, कहाँबाट कमिसन पाउने भन्नुहोस् त।
मलाई त थाहा छैन अब कमिसन लिएका छन् छैनन् थाहा छैन, तर ऋणको लागि ऋण तिर्नको लागि ऋण, ऋण रिपेमेन्टको लागि ऋण, हामी ऋणमाथि ऋण यसै गरी थोप्रिँदै जाने भएको छ।
तपाईँलाई म एउटा किस्सा सुनाउँछु है। शिव शमशेर भन्ने एकजना सचिव हुनुहुन्थ्यो, मेरो एकजना भिनाजुको एकदम बचपनको मित हो, साथी हो। उहाँ भन्सारको हाकिम भएर डाइरेक्टर हुनुभयो। उहाँले आफ्नो साथी भनेर सुब्बामा करारमा नियुक्ति गरिदिनु हो विराटनगरमा मेरो भिनाजुलाई अघि। अनि उहाँ त सिधा सादा, अनि पैसा त्यहाँ खुसु खुसु दिँदो रहेछ क्या महिना महिना, त्यहाँ त्यो भाग लाग्दो रहेछ क्या त्यहाँ, कसैले खानै नपर्ने, सही गर्नै नपर्ने, उनीहरूको मन्त्री आउँदो रहेछ।
ए अँ
हेर्नुहोस् है, त्यो खाओस् भनेर पठाइदिएको रहेछ शिव शमशेरजीले। हेर्नुहोस्, दुईजना अहिले यो दुनियाँमा हुनुहुन्न। त्यस कारणले त्यो कुर्सीमा पुगिसकेपछि नि त्यो दिनेले आफसे आफ आइलाग्छ, तपाईँले चाट्ने मात्रै हो, कहाँबाट आयो किन आयो भनेर तपाईँले खोजीनिधी गरेर त्यो बाटो रोक्न थाल्नुभयो भने तपाईँ पनि फेला पर्नुहुन्छ। हेर्नुहोस्, बेकारमा तपाईँ र म किन कुरा गर्ने।
अँ
अहिले एउटा नयाँ नियम बनाएको छ अरे हाम्रो गृहमन्त्रीले, कसैको पनि चरित्र हत्या गर्यो भने केही नसोधिकन लगेर साह्रै थुनिदिने भनेपछि अब युवराज केसी र श्याम बस्नेत मिलेर हाम्रो चरित्र हत्या गर्यो भनेर 182 जनाले गृहमन्त्रीलाई उजुरी हालिदियो भने तपाईँ हामी त फेरि यसरी बोल्न त पाउँदैनौँ, किन बेकारमा यो हामी रिस्क लिने हो युवराज भाइ?
अँ त्यो त हो, तर चित्त नबुझेको कुरा बोल्नु मन लाग्छ सर। ढाड चिलाएको हो कि जिब्रो चिलाएको हो थाहै हुँदैन भने के भएको हो
त्यो होइन, तपाईँले भाग नपाएको।
हो भने होइन, त्यस्तो होइन। भाग त मैले आजसम्म कसैसँग मागेको पनि छैन
अनि कोही पनि यसरी कराउँदैन, तपाईँ मात्रै एउटा च्यानल किन कराएको?
होइन। यस्तो जस्तो मार्केट प्राइस देख्छु होइन, गरिबी देख्छु म, किनभने जुधिरहेको छु नि त, ती चिजहरूसँग जुधिरहेको छु। अनि ती कुराहरूले चाहिँ मलाई जति असर गरिरहेछ अरूलाई पनि त असर गरेको होला जस्तो फिल हुन्छ।
तपाईँभन्दा मुनि पनि धेरै छन् नि।
मभन्दा मुनि पनि धेरै छन्, मभन्दा मुनि पनि धेरै होला। म आफूलाई चाहिँ त्यस्तो धेरै तपाईँको ब्याकवर्ड कम्युनिटीबाट, धेरै तपाईँको के भन्छ पोर फ्यामिलीबाट बिलङ गर्छु जस्तो त लाग्दैन, तर पनि मलाई एक्जिस्टेन्सको लागि नै गाह्रो भइरहेछ। अब मभन्दा मुनि कति मान्छे होला नि सर, त तिनीहरूलाई कस्तो भएको होला क्या? अनि त्यही विषयमा बोल्छु, त्यही फेरि मभन्दा मुनिका मान्छे पनि फेरि कमेन्टमा आएर त झोले पत्रकार भन्छ होइन, अनि ठिकै छ के छ त होइन।
त्यस्तैलाई त त्यही तपाईँहरूको मजबुरीको फाइदा उठाएर यी बिचौलिया, दुई नम्बरी स्मगलर, डिप स्टेटले त हाम्रो फाइदा लिएर सरकार चलाइराखेको छ। अब यति चाहिँ भनेपछि योभन्दा बेसी नभनौँ। कुरा के हो भन्नुहुन्छ भने यो सरकारले, तपाईँहरू यङ जेनेरेसन, म बालेनलाई पनि दोष दिन्न, रविलाई पनि दोष दिन्न, तपाईँहरूलाई दोष दिन्छु, तपाईँहरूले छानेको हो। अहिले पनि 182जना छन्। तपाईँहरूलाई यिनीहरूको चित्त यिनीहरूबाट सन्तुष्ट हुनुहुन्न भने यिनीहरूलाई हटाएर 180मा बरु शासन गर्नुहोस्, तर शुद्ध शासन गर्नुहोस्। तपाईँहरूले चाहनुभयो भने भारतको पारीभन्दा 10% सस्तो इभन डिजल पेट्रोल दिन सक्छ, म तपाईँलाई ग्यारेन्टी गरिदिन्छु। कुनै दिन बहस गर्नु पर्यो भने गर्नु होला।
सुरु सुरुमा क्या एउटा साथी थियो क्या, अनि उनीहरू चाहिँ अब राजनीतिबाट उदाएको, अब साथी त यताउता गर्दा गर्दै भयो। अनि उनीहरू के भन्थ्यो भने अर्थ राजनीतिको बारेमा तिमीहरूलाई के थाहा छ, तिमीहरू जस्ता होइन यस्तो साधारण मान्छेहरूलाई अर्थ राजनीति भने के हो बुझ्छौ, यो बुझ्छौ होइन, देशको राजनीतिसँग अर्थ राजनीति कसरी जोडिएको छ, सबै कुराहरू अर्थ राजनीतिले कसरी डिक्टेट गरेको छ, कसरी बुझ्छौ तिमीहरू भन्थ्यो। अनि अब हामी त धेरै पढे लेखेको मान्छे नै होइन, धेरै कुरा बुझ्ने पनि नै। अनि मलाई चाहिँ के लाग्थ्यो भने ओहो यो अर्थ राजनीति भने त धेरै ठुलो रहेछ, बाफ्रे, अब हामीले त केही नबुझ्ने रहेछ भन्ने जस्तो लाग्यो क्या। अनि भनेपछि हामीले त बुझ्न धेरै कुरा बाँकी छ जस्तो लाग्थ्यो। पछि बुझ्दै गएको बुझ्दै गएको अर्थ राजनीति भने के रहेछ भनेको त्यही बिवाइडी गाडीको प्रकरण रहेछ। हेर्नुहोस्, पारीको सामानको कर सरकारले बढाइदिने, सरकारसँग मिलेमत्तो गर्ने, त्यही सामान वारी ल्याउने, नेपाली जनताको खुन पसिनाको कमाइ त्यसमा हाल्ने, बिचमा दलालहरू मोटाउने। नेपालमा कुनै चिज चाहिँ नेपालमा बन्छ? कुनै चिज बाहिरबाट नल्याइकन नेपालमा बन्छ?
तपाईँलाई अझ थाहा रहन्छ नेपालको अर्थ राजनीति बुझ्ने हो भने युवराज भाइ, म त तपाईँभन्दा डबल बुढो छु, मैले 3 पुस्ताको शासन हेरिसकेको छु। अर्थ राजनीति तपाईँले त्यस बेला बुझ्नुहुन्छ जब फ्रीमा स्कच खान पाउनुहुन्छ, स्कच रक्सी, अनि मात्रै तपाईँको बुद्धिमा फुर्छ क्या, दिमागमा फुर्छ।
मैले छोडिदिएँ सर त्यो स्कच सिस्कच खाना,
होइन, फ्रीमा खान पाउनुपर्छ।
मैले फ्रीमा पनि खान छोडिदिएँ सर आजकल।
होइन, तपाईँले कुरै बुझ्नु भएन। तपाईँलाई फ्रीमा खान पाउने, फ्रीमा 5 स्टारमा जान पाउने, अनि त्यसैले त तपाईँ बुझ्नुहुन्न त।
मलाई भात खाने पैसा छैन, दुध खुवाउने पैसा छैन।
जसले जसले फ्रीमा खान पाएका छन् ती सबै च्यानलवालाले चाहिँ अर्थ राजनीति तपाईँभन्दा तपाईँलाई 10 पल्ट सिकाइदिन्छन्, तपाईँ बुझ्नुहुन्न मात्रै हो फरक।
उनीहरूले अर्थ राजनीति मैले बुझेको चाहिँ यति रहेछ कि ती दलाल के पारीको सामान वारी ल्याउने अनि बढाउने, त्यसमै तपाईँको अकुत कमाउने, त्यही रहेछ राजनीति भनेको, अर्थ राजनीति भनेको।
जुन दिन त सुन्नुहोस् न, त्यो लाटो कुरा म भनिदिन्छु सारा हाम्रो दर्शकलाई के भने तपाईँहरूले फ्रीको स्कच, फ्रीमा 5 स्टार होटल, फ्रीमा गाडी गिफ्ट, फ्रीमा श्रीमतीलाई गिफ्ट, छोरीहरूलाई गिफ्ट, अनि तपाईँको जुन दिन फ्रीमा चाहिँ केटाकेटीले पढ्न थाल्छन् होइन, त्यस बेला बुझ्नुहोस् तपाईँले नेपालको राजनीति, अर्थ राजनीति बुझ्नु भएको रहेछ र त्यही अनुसार चल्नुहोस् भनेर त्यो बुझ्नुहोस्। तपाईँलाई जुन दिन आउँदैन 75% भन्दा बेसीले अर्थ राजनीति बुझ्नै पाउँदैन यहाँ।
ल जय होस् सबैको। Thank you very much.